सधैँ चाहिँ आज पनि म डुनोड बेच्न आएको थिएँ, बट आज चाहिँ हाम्रो प्लान अरू नै छ। आज हो शनिबार, त्यसैले अब नुहाइधुवाइ कार्यक्रम त गर्न पऱ्यो नि त। त्यसैले आज हाम्रो प्लान भनेको नारायणीमा नुहाएर जाने। अब नारायणीको बाटो यसो उकालो र ओह्रालो गरिसकेपछि फाइनली हामी चाहिँ नारायणीमा आइसकेको छौँ। अनि यहाँको मौसम र यहाँको भ्यू दुइटै बब्बाल। अब मौसम र भ्यू हेरेर मात्र बस्ने कुरो त भएन, त्यसैले छिटो कपडा सपडा फुकालेर हामी चाहिँ नुहाउनु लागेको। बट यहाँको पानी बाप्रे लास्टै चिसो यार, कसरी नुहाउने त्यो त सोचेरै डर लागेको छ। नुहाउनु त पऱ्यो नि त फेरि, त्यसैले म चाहिँ लाग्यो अब नुहाउनुको लागि। फर्स्टमा त म नुहाउँछु भनेर आँट गरेको थिएँ, बट पानी छोइसकेपछि ममा एउटा पनि हिम्मत थिएन नुहाउने, तर नुहाउनु त पऱ्यो नि त। अनि यो चाहिँ मेरो नुहाउने निन्जा टेक्निक। अब यति गरिसकेपछि ज्यान त भिज्यो, बट कपाल भने अझै भिजेको थिएन। अब कपाल पनि त भिजाउनु पऱ्यो नि त। अनि यो चाहिँ कपाल भिजाउने निन्जा टेक्निक। अब म त नुहाएर भ्याएँ, अब पालो भनेको हाम्रो बन्टु भाइको।
ओए खतरा नुहाइदिने।
छिराइन।
कति गर्मी यार, किन गर्मी भएन भाइ?
भएन भएन, छिराइछु। कहाँ गर्मी हुनु। म नुहाएर यसो किनारमा बसिरहेको थिएँ, उताबाट ढुङ्गा आयो। ढुङ्गामा हुनेको मान्छेहरू चाहिँ अलि माछा मारेर आउनुभएको, अनि साथमा उहाँले माछा पनि ल्याउनु भएको छ। नुहाइधुवाइ कार्यक्रम सम्पन्न गरेर म चाहिँ घरतिर भागिहालेँ।